रङ सेजुङ इल्था कालिम्पोङको ब्यानर अन्तर्गत आज एक विशेष आध्यात्मिक कार्यक्रम आयोजना गरिएको थियो, जस अन्तर्गत लोअर सन्तुक कालिम्पोङका निवासी बुङथिङ बुद्ध सिंह लेप्चाको दीर्घ ध्यान 103 दिन समाप्त हुने समारोह गरियो। बुद्ध सिंह लेप्चा लगातार 103 दिनसम्म गुफा ध्यानमा रहनु भएको थियो र आज उहाँलाई विधिपूर्वक ध्यानबाट बाहिर ल्याइएको महत्त्वपूर्ण दिन रह्यो। यस अवसरमा बिज्वनी रेमित लेप्चा उत्तर सिक्किम विशेष रूपमा आउनुभई परम्परागत पूजा आजा र धार्मिक विधिहरू सम्पादन गर्नुभयो। मिडियासँग कुरा गर्दै श्री दोर्जे टी लेप्चाले यस आध्यात्मिक विधिको महत्त्व, 103 दिनको ध्यानको गहन आध्यात्मिक अर्थबारे जानकारी दिनुभयो। त्यसैगरी सञ्चारकर्मीसँग छोटो अन्तर्क्रियामा बुद्ध सिंह लेप्चाले ध्यानपछि आफूले गहिरो आत्मिक शान्ति महसुस गरेको बताउँदै समाजको हितको लागि कार्य गर्न, शान्तिको सन्देश फैलाउन र भगवान तथा मानव जातिप्रति निरन्तर पूजा भक्ति गर्दै अघि बढ्ने अठोट व्यक्त गर्नुभयो। कालिम्पोङ, सिक्किम, खरसाङ, सुखिया र दार्जिलिङ आसपासका क्षेत्रका लेप्चा समुदायका मानिसहरू यस समारोहमा उपस्थित थिए र यस आध्यात्मिक क्षणको साक्षी हुन पाउनु तथा आशीर्वाद ग्रहण गर्न पाउनु आफ्नै लागि ठूलो पुण्य र आशीर्वादका रूपमा अनुभव गरेको बताउँदै प्रसन्नता व्यक्त गरे। कार्यक्रममा समुदायका सदस्यहरू, अनुयायीहरू तथा शुभेच्छुकहरूको उपस्थित रह्यो, जसले यस महत्त्वपूर्ण आध्यात्मिक समापनलाई प्रत्यक्ष अवलोकन गर्ने अवसर पाए।
ठेल्नु पाएन, ठेल्नु पाएन।
माथि आउनु नि।
लुटु।
माथि आउनु, माथि आउनु।
उयो बाजेलाई अलिक तान्दै ल, बाजेलाई।
भयो,
सल्त गर्नुहोस्, एउटा
थाप्दै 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 ल, थाप्दै पर पनि हुन्छ, पेबाला हुन्छ ल, पेबाला हुन्छ, पेबाला पेबाला हुन्छ ल, हुन्छ पेबाला हुन्छ ल, पेबाला पेबाला हुन्छ आयो ल।
पेबाला हुन्छ नि।
के चाहिँ काम, के काम ल।
अलिक नि त।
सबैलाई एक एकमा गरिदिन्छ अरे कि बस्छ कि यहाँ आधी अट्यो आधी बाहिरबाट पनि नि, अब एक एकजना हो। सबैले भन नि।
हजुर।
यहाँ आउने
काम्बु होतले आमो।
भाइ, टोपी खोल्नु अरे, टोपी खोल्देऊ।
ठेल्नु पाएन, ठेल्नु पाएन अरे। एकछिन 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 एकछिन।
लस लस होइन काइ लस काइ सेनला काइ लमुरे ने दिन गाछो
रङ
लाई समाते रे। लस लस। गादा शोक्ष शोमा त गर्ने आबि गल्ला तो Kaisa abi ta sunggyo liba ta kaisa Buddhist la, Muna Bongting la, Christian la, guna do ni abi kayo rong migit ka orejong kaisa muplino ऐगला देवका दो सेजुम प्लङनो रे यो कोरेका दो जोक्लङ नङस्यो। र त्यसमा हाम्रो यहाँ धेरैजना यहाँ हाम्रो छिमेकीहरू पनि आउनु भएको छ, नेपाली दाजुभाइहरू पनि जतिजनाले विश्वास गर्छ। र विशेष गरेर हामी आज जुन चाहिँ हाम्रो छोमुन बुङथिङ बुद्ध लोकमु काइसा लङ 103 दिने जुन चाहिँ कुरो हाम्रो बुद्ध रेन मात्रै तपाईँहरूको यहाँ बस्नु भएको थियो, तर यो जम्मै कुरो जुन चाहिँ आज यो कार्यहरू भइरहेछ यो चाहिँ जम्मै हाम्रो यहाँ रुम्मित, हामी रुम्मित भन्छौँ। र उहाँ जुन चाहिँ एउटा मङ्गन सिङ्गिकबाट उहाँले यो जम्मै कुरो देखेर नै उहाँलाई पनि अराउनु भएको र बुद्धको हाम्रो लुपुन काइसा ओटी नामचुमु पनि थियो, उहाँलाई अराउनु भएको थियो। तर उहाँ अलिक वृद्ध एजमा हुँदाखेरि हाम्रो बुद्ध रेनले जुन चाहिँ यहाँ बस्नुभयो र यसको लागि हामी सेजुमको पक्षबाट, रोङमिगको पक्षबाट अथवा हामी यहाँ जति पनि छौँ यता कालिम्पोङ दार्जिलिङको सबैको पक्षबाट हामी यहाँ मुन्हा हाम्रो रुम्मितलाई एकदमै आग्याप आग्याप टोक्ची फुस्यो सुमात्नु गाउने उहाँले जुन चाहिँ एउटा मार्गदर्शक दिनुभएको छ हामीलाई। हामी आजदेखि नै हामीले यो जुन चाहिँ हुन त हामीले 2001 देखि यो लेप्चा जातिको आफ्नै हुनुपर्छ भन्ने जुन चाहिँ अब बुद्धिज्म पनि 1642 देखि आएको, क्रिस्चियनिटी पनि अब 1800 देखि आएको र त्यसको अगाडि पनि हाम्रो आफ्नो जुन चाहिँ पिता पुर्खाले गर्दै ल्याएको आइतेन्मु भनेर हामीले जुन चाहिँ मान्छौँ, सृष्टिको प्रथालाई मान्ने र त्यसले गर्दाखेरि यसलाई अझै राम्ररी बृहत रूपमा हामीले गर्दै आएको, सानो सानो गर्दै आउँदै थियौँ र त्यसमा आज आएर जुन चाहिँ उहाँले बुद्ध रेनलाई जुन चाहिँ छोमबाट निकालेर एउटा आशीर्वाद दिनुभएको छ, त्यो चाहिँ बुद्ध रेनलाई मात्रै नभएर हामी मायाल्याङको जम्मैजना रोङमिगित मात्रै नभएर सबै सबै यो पहाडवासीलाई नै हुन्छ र आउने दिनमा राम्रो भएर जान्छ भन्ने पुरा आशा पनि राखेछौँ। र हाम्रो विशेष गरेर आज बिहान बिहानै माथि मङ्गन माथिदेखि यसरी आएर उहाँले अहिले यहाँ पानीसम्म पनि लिनु भएको छैन र उहाँ सायद हाम्रो रुम रुम इन्फर्मेसन भन्दा उहाँले लिनु हुँदैन भन्नु हुँदैछ र त्यस्तो दुःख गरेर यसरी यहाँ आइदिनु भएको छ। तपाईँहरूको सबैको पक्षबाट उहाँलाई धेरै धेरै धन्यवाद। मोतन्ची रङको रोङमिगित रोमित ल एक आज्ञा पका टोक्ची फुस्यो।
यो माथिको मात्रै पक्रिन।
बुङथिङ छोमुन कैसा बुद्ध पाथोक्मु along gyokasa siknim sam chomna naka surong along kaisa toba singgik no lathabu monha kaisa rumit no abilat naka chilop hunoka gen kaisa bi cho lopon kaisa chomun kaisa Buddha pathok musa lep lepka Buddha pathok musa lopon kaisa oti namchumu dumla chilop hunuka tatnaka ajak matnaka along latbu tachatka rong migit ajak kunlong nongsho rong migit no kaino bram thobu ore sungyosa lomusongla lo chamlong nongsho linaka surong no kayu gun kaisa long sejum konlom nola lep lepka kaisa jindok konlomla agyabdo areka adon thotoni along latbu tachatkala kaisa lupon oti namchumu ni lep lepka kaisa surong along chombu lika kaisa chom kaisa gyokasa sam siknim sam nanka surong klubu kaisa Buddha pathok mudum along ari gen kayu pumse jum konlom nola kayu an rong migit konlom la ari gen tacho hunaka latbu tachatkala ajak matnaka rong migit dum kaisa rong diti timpra dum rem dum rong thaktok dung ajak matnaka lo mail yang pobarla fetlong nongsho lilong kayu pumse jum konlom are shula phuset manin gongla kaisa ore tugo to musa devka dampra ana are athyakka kayu are shambho kaisa are thaktak tuknaka surongsa hudum are kayu gen la abi loponsa shoksaram kado kayu are gen la tacho latbu chachatka ajak matno rong migi satun dokka are rong di thitim satun dokka rong are namtho namtha satun dokka ajak matno rong migidum tar bunongso phar bunongso lilong go pumse jumsa tipon konom are thaktak tak naka surong ado Buddha rongkup sa are ke de sotola hun kono lina rumka sawo phusyomo arela abido phusyo ल
Shambho बिदा लास्ट सब
हुन्छ हुन्छ।
झार्दैछ।
along lopon sa gulon kado are gonla do honbam chia kaisa muna latnela lopon dumla gyabdo along chillo photo ni ajak matno hunde tam surong no ka nam ajak hunong nongsho lina kai idburum kala sawo phusyo lopon sam ल kaisa Buddha lopon ore rong gyokasa siknim sam olong chom bam thoni along latbu tachatka abi kaisa lutuk sang nula ore lomudo pralong nonga sho lilong kumsa jum konom lopon sam sala kumyo kumsi wang mokon lino kai are to choti munha sala along kaisa chulisong along kai rong migit ka along lopon nudo gulon matam munha sa tonton ka ke ka latbu tatala ajak matno bulonga chulilong kai pumsa jum konom lopon kumyo kumsi wang mokon lino are kodo phujo ल ल।
रमी।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ बुद्ध सिंह लेप्चा, मेरो थर चाहिँ पुथोक्मु।
हजुर, यहाँ तपाईँ कहाँको निवासी हुनुहुन्छ?
म खासै चाहिँ मेरो निवास चाहिँ यता पेदुङ हो, लोवर मेन्सु भनेर भन्छ, हाम्रो साक्यङ बस्ती।
हजुर हजुर हजुर
फिलहाल के छ भने अहिले चाहिँ यहाँ म सुन्दुक बस्तीमा चाहिँ अहिले तपाईँको 5 साल भयो।
हजुर हजुर
यहाँ जो मेरो ससुरा आपा हुनुहुन्छ र जुन चाहिँ सासु आमा चाहिँ 2020 फेब्रुअरीमा खस्नु भएको, त्यसले गर्दाखेरि चाहिँ अब उहाँ एक्लोपन हुँदाखेरि चाहिँ अब म उहाँसँगै आज उहाँकै फ्यामिलीमा आज यसरी म बसिरहेको छु यहाँ।
हजुर। तपाईँ यो कति दिन चाहिँ तपाईँ यो गुफा बस्नुभयो?
मेरो यो जुन चाहिँ खासै भन्नु मेरो 90 दिनको, मतलब 3 महिनाको।
हजुर हजुर
र अलिकति के छ भनेदेखिलाई अब एउटा जुनै पनि काम एउटा कठिनै छ है।
हजुर हजुर
अब माथिबाट जुन चाहिँ एउटा हाम्रो इब्बुदेव रुम भन्छ, जुन चाहिँ एउटा सृष्टिकर्ता, जुन चाहिँ परमेश्वर है, र प्रभुबाट पनि एउटा दिन आउनु पर्दो रहेछ है। किनभने त्यो दिनले गर्दाखेरि हामीलाई अलिकति आज मतलब 10 दिन फरक हुँदाखेरि आज मैले 103 दिने चाहिँ मैले जुन चाहिँ यो हटपूर्वक भनौँ है, मेडिटेसन चाहिँ मैले यो कम्प्लिट गरेँ।
जुन चाहिँ तपाईँ बस्नुभयो 103 को दिन होइन, एउटा यो त अब एउटा धार्मिकै हो होइन, तपाईँलाई आह्वान भएको त तपाईँले कहाँबाट चाहिँ यस्तो आश्वासन भनौँ या आह्वान पाउनुभयो कि तपाईँ बस्नुपर्छ, गुफा बस्नुपर्छ र तपाईँले एउटा नलेज गेन गर्नुपर्छ भनेर तपाईँलाई कहाँबाट चाहिँ आफ्नो उयोभित्रबाट भयो अनुभव?
हजुर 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 हजुर। मलाई चाहिँ के हो भनेदेखिलाई अब यो कुरो चाहिँ मैले एउटा खास चाहिँ अब हाम्रो लेप्चाको भन्छ यो नाम्थो नाम्थार भनेर भनिन्छ है। नाम्थो नाम्थार चाहिँ हाम्रो एउटा होली स्क्रिप्ट हो, होली स्क्रिप्ट हो जुन चाहिँ अब मेरो शिर उपर यहाँ गुरुजी हुनुहुन्छ, उहाँहरूले यो एउटा पहिलाको पुरानो स्क्रिप्टलाई फेरि नयाँ स्क्रिप्ट गरेर उहाँहरूले लेखेर उहाँको अगुवाईमा चाहिँ हामी चल्दैछौँ।
हजुर हजुर
र के छ भनेदेखिलाई अब यसमा एउटा इच्छुक हुनु चाहिँ हुन त अहिले तपाईँको कतिजना धर्म कति कुरोहरूले मान्दैन यो कुरो है, मेडिटेसन भन्ने, यो हटपूर्वक भन्ने, गुफा भन्ने मान्दैन।
हजुर हजुर
र यसमा चाहिँ के छ भने तपाईँको हाम्रोमा भित्र हृदयबाट हुनु पर्यो। किनभने म एउटा सृष्टिकर्ता, जो सृष्टिकर्ता हुन्छ, जो एउटा संसारलाई रचना गर्ने हुन्छ है, सृष्टि एउटा उहाँसँग चाहिँ अब हामी एकदमै लिङ्क भएर बस्नुपर्छ भन्ने कारण चाहिँ के हो भनेदेखिलाई उहाँले नै मलाई दिएको यो।
हजुर
नभएदेखि अब अहिलेको जमानामा यो एउटा के छ भने एउटा बिजी लाइफको यो जुन चाहिँ कुरो कामहरूमा कतिले लिँदैन, यस्तो गर्दैन है, मन गर्दैन। र पनि मलाई चाहिँ एउटा माथिबाटै एउटा परमेश्वरकोबाटै, एउटा इब्बुदेव रुमकोबाटै, एउटा परमात्माकोबाट मलाई चाहिँ यो आशिष पाएको र उहाँको ब्लेसिङ पाएँ।
हजुर हजुर। यो जुन चाहिँ तपाईँ 103 दिन त बस्नुभयो है, त्यसको अब कठिनाइ पनि छ, तपाईँलाई कति त्यो कठिनाइ भयो होइन, शारीरिकमा कठिनाइ त हुन्छ अलिकति, अन्तखेरि यसबाट तपाईँ 103 बादमा चाहिँ तपाईँले चाहिँ कस्तो खालको ज्ञान चाहिँ प्राप्त गर्नुभयो?
हजुर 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 हजुर। अब यो चाहिँ के छ भनेदेखिलाई अब एउटा ब्लेसिङ भन्छ। अब यो ब्लेसिङ अब हामीले अब के छ भने एउटा सृष्टिकर्ताबाट पाउँछ हामीले। के छ भनेदेखिलाई जति पनि अब आउँदो जुन चाहिँ कुरो दिनहरूमा अब हामीले एकदम स्वच्छसँगले काम गर्नु पर्यो।
हजुर हजुर।
र अब यो संसारमा अब पाप छैन होइन, पाप छ है। र यो पापलाई पनि अलिकति त्यागेर चाहिँ हामीले चाहिँ के छ भनेदेखिलाई यो एउटा शुद्ध काम गर्ने है, राम्रोसँगले प्रकारले हाम्रो एउटा आफ्नो यो ईश्वरको भक्ति गर्नु पर्यो हामीले है। किनभनेदेखिलाई यो कुरोलाई चाहिँ अब हामीले चाहिँ राम्रो होस् सधैँभरिको लागि र है आउँदो जेनेरेसनको लागि पनि राम्रो होस् भन्ने चाहिँ हामीले गरिरहेछ।
अहिले अब तपाईँले 103 दिन त अब तपाईँले एउटा भनौँ गुफा बसेर एउटा स्वर्गीय ज्ञान प्राप्त गर्यो भन्ने जस्तो छ तपाईँलाई है।
हजुर
तर अहिले संसारमा हेऱ्यो भने धेरै अधर्महरू बढेर जान्छ होइन, कति नराम्रो कामहरू बढेर गएको छ। अब यहाँको संसारमा बसेको मानिसहरूलाई चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ?
अब जुन चाहिँ हाम्रो त्यो एउटा माथिबाट वाणी भन्छ है, त्यो वाणीले त अब हामीलाई त भन्छ नि, अब एउटा गाउँ ए के को यो संसार रूपीलाई एकदम क्लियरली सफा राख्नुपर्छ भनेर है।
हजुर हजुर
अब के छ भने यहाँको मान्छेको अब मनौता मान्छे अब है, मान्छेमा धेरै खालको मन हुन्छ, धेरै खालको यो हुन्छ है, कतिले त्यो बुझ्दैन है।
हजुर
त्यसलाई अब हामीले अलिकति डन गर्नु पनि साह्रै छ। र पनि बिस्तारै बिस्तारै यो कुरोलाई सायद उहाँहरूकैबाट, उहाँकै ब्लेसबाट चाहिँ यो कति कुरोहरू राम्रो भएर जान्छ भन्ने चाहिँ छ। तर अब उहाँले एउटा के छ भने समय लाग्छ है, समयलाई पर्खिनुपर्छ र त्यो दिन राम्रो हुन्छ भनेर भनेको छ यो कुरोलाई चाहिँ। हजुर
हुन्छ भन्नुहोस् न, तपाईँको यो लेप्चा जाति छ हो, उहाँहरूको निम्ति पनि तपाईँले केही अब लेप्चा ल्याङ्ग्वेजबाटै भनिदिनुहोस् न।
हजुर। ए ल anong arere kaisa anong samgong anong surong kasa lopon abi namthan namtho namthar lopon dum nahan kungplong ka thonu ka anong sugane anong kaisa are chom arere kayu motanji rongkup sa tundo ka are kaisa namtho namthar sa tundo ka kayu bambu ukata mugon kaisa बुङथिङ मुन्हा संसा तुन्द कालागो बाम्बु ओरेन मतबारे अरे कैसा रुमसा चिनलप योमा आनong अरे सुगने लादबु तुचोत लादबु सि अरे कारे कयु लयो लसङ दुमले काम फिल थनुका कयु आजुक अरिम कयु अचङ अरिम कयु जुक्लङ नंगा छेसा तन्यम मालिनुका ओरेन मतबा आनong सुरङ कैसा अबि थिलात बुगुन्दुम कैसा आनong मिमोङ संगदुमका अबिनु काता मुगन कैसा आनong सेजुम कैसा आनong इल्टासा नङ सुगङसा कैसा ठोमसिउ अनुका कैसा तबा सभा सभा न अरुम अरुम न रेन्जौन काला दु कैसा रोमिन सङ यम्मा होइदुमला आग्याप चिनलप Rumsa yoma onuka kayu gun thibu latbu rongkup songsa chinlop onuka kaisa lopon songsa chinlop gun nuka yoma thupkon o yang ni nuka go kasa som nong nuka go yoma abi gundum ka thibu latbu song ka yoma rumsa chilom thukon o yang ni nuka go sarbo sau matlom o.
दाजु, यो आज जुन चाहिँ कार्यक्रम भइरहेछ है, यसको विषयमा अलिकति बताइदिनुहोस् न।
ए लस गुन्सुदुम खामरिमो। र आजको कार्यक्रम चाहिँ के थियो भन्दा लेप्चा जातिमा यो कालिम्पोङ भेगमा भनौँ प्रथमपल्ट होला हाम्रो लेप्चा बुङथिङ साथसाथै हाम्रो लेप्चा नाम्थो नामथार भन्छ, लेप्चा पुस्तक धर्म पुस्तक, त्यसको जुन चाहिँ गुरुहरू 103 दिने उहाँ चाहिँ एउटा तपस्यामा अथवा छोममा बसेको थियो र आजको दिन चाहिँ उहाँ त्यो जुन चाहिँ गुफाबाट निक्लिने दिन र उहाँलाई आज निकाल्नुको लागि चाहिँ हामी यसरी यहाँ भेला भएको हो।
यहाँ कहाँ कहाँबाट चाहिँ आएको थियो अहिले तपाईँको?
हुन त यहाँ अब हाम्रो कालिम्पोङ भेगभन्दा पनि कालिम्पोङ दार्जिलिङ खरसाङको त हुँदै थियो र उहाँलाई जुन चाहिँ एउटा गुफा बस्नुपर्छ भन्ने जुन चाहिँ एउटा मार्गदर्शक चाहिँ हाम्रो सिक्किम जङ्गुबाट मन हाम्रो रुम्मित भन्नुहुन्छ, उहाँले नै दिनुभएको थियो र उहाँ स्वयं पनि आज यहाँ आएर उहाँलाई यो जुन चाहिँ 103 दिने गुफामा जुन चाहिँ चिनलप भनौँ आशिष दिएर उहाँलाई निकाल्नु भएको थियो।
हजुर हजुर।
र विशेष गरेर हाम्रो यो जुन चाहिँ लेप्चाको जुन चाहिँ एउटा धर्म भनौँ, लेप्चाको विश्वास भनौँ, किनभने हामी लेप्चा जाति बुद्धिस्ट हुनुभन्दा 1642 सालदेखि जुन चाहिँ अब बुद्धिज्म यहाँ सुरु भयो, त्योभन्दा अगाडि पनि हाम्रो आफ्नै एउटा विश्वास थियो। त्यो विश्वास चाहिँ लेप्चा जातिले सृष्टिको प्रथालाई मान्ने, जो चाहिँ सृष्टिको प्रथालाई मान्ने र त्यसलाई चाहिँ हामी आइत तेन्मु भनेर भन्छौँ। र कतिजनाले अब नेचर वर्सिपर भन्छ, कतिजनाले एनिमिस्टहरू पनि भन्छ। त्यो हुँदाहुँदै पनि हाम्रो खासै भन्ने हो भने चाहिँ लेप्चाको चाहिँ आइत तेन्मु सृष्टिको प्रथालाई मान्ने र यो सृष्टिको प्रथा इद्बुदेबु रुमलाई मान्ने भनेर जुन चाहिँ हामी कुरा गर्छौँ। र जुन चाहिँ इद्बुदेबु रुम सृष्टिकर्ताले यो जुन चाहिँ संसार सृष्टि गर्नुभयो, त्यसको साथसाथै यो अब यो धेरै हामीलाई पनि सृष्टि गर्नुभयो, त्यसको बादमा हामीले चाहिँ इद्बुदेबु रुमलाई नै एउटा के अरे मान्दै आएका छौँ र त्यसलाई नै चाहिँ हामी आइत तेन्मु पनि भन्छौँ। र विशेष गरेर अब हामीले हिमाल पनि मान्छौँ भन्छौँ, के अरे खोला नाला सबैलाई मान्छौँ भन्छौँ। तर अब यो हाम्रो विशेष गरेर भन्नुपर्दा चाहिँ कतिजनाको त्यो स्कलरहरूको पनि मिसकन्सेप्सन र मिसइन्फर्मेसन छ। विशेष गरेर अब हामी के अरे हिमाललाई नै देउता मान्ने, हिमाललाई नै चाहिँ देउता चाहिँ होइन, हाम्रो पनि एउटा अब जुन चाहिँ रुम भन्ने चाहिँ इद्बुदेव रुम चाहिँ छ। तर अब हिमाल उहाँले बनाइदिनु भएको र योले गर्दा चाहिँ हामी एक दिन चाहिँ लेप्चा जातिले सबैलाई धन्यवाद पनि दिन्छौँ। हिमाललाई पनि त्यसो बनाइदिनु भएको हामी च्यु बिआसुङ भन्छौँ, ल्याङफा तासुङ यो जमिनलाई पनि हामी धन्यवाद दिन्छौँ। त्यसरी नै खोला नालादेखि जम्मालाई नै हामी धन्यवाद दिन्छौँ। र यो चाहिँ हाम्रो एउटा जुन चाहिँ सृष्टिको प्रथालाई चाहिँ आइत तेन्मु भनेर भन्छौँ। ल स्टोक्ची।
हातले
बुनियाउन मात्रै निक्ल्यो होला छवटा जस्तो।
सिमल तरुल, घरतरुल, कोदो।
एउटा तरुल लान्छु ल बहिनी, एउटा तरुल ए त्यसमा
नै बन्नेन खानु भने सधैँ खाइरहेको त के खाइरहेको तिमीहरू? छ्यात्तेरिका। यो तातो आएको।
नुहाल्दा एउटा चम्ची दिनु न।
लुम्टेको मान्छे हो कि लुम्टेमा जम्बो पहिला खाइहाल्छ।